नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक शंकर तिवारी। उहाँसँग आज हामी बालेन नेतृत्वको सरकारले 100 दिन पुरा गर्दै गर्दा यो सरकारले जुन जगमा यो सरकारको निर्माण भयो, मुख्य गरी सुशासनको जगमा, त्यसमा के कति कार्य सम्पादन गर्न सक्यो र त्यसको साथसाथमा खास गरी सरकारको 100 दिनमा यसले देखाएको दिशा के हो र अहिलेको अवस्था के छ, यी विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। र त्यसको साथसाथमा यो 100 दिनमै सरकारको साथसाथमा प्रतिपक्षीय भूमिकामा पनि राजनैतिक दलहरू कतिको खर उत्रन सके त्यो विषयमा पनि समीक्षात्मक संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब बालेन नेतृत्वको सरकारको 100 दिन पुग्ने आँट्या छ, कसरी यो 100 दिनमा चाहिँ एउटा स्पष्ट दिशा हुन्छ नि, त्यो लिन सक्यो वा सकेन, कसरी हेर्नु भएको छ यहाँले?
चैत्र 13 गते फागुन 21 गते निर्वाचन भएर चैत्र 13 2082मा सरकार गठन भएपछि बालेनले शपथ खाएपछि आज असार 20 21 गते आइपुग्दा 100 दिन पुरा भएको सरकारको यो ट्रेडिसनल टर्म्समा सरकारका चाहिँ पहिलो 100 दिनलाई हनीमुन पिरियड मान्ने गरिएको र यो सरकारले भारी म्यान्डेट, भारी जनादेश प्राप्त गरेको र यसले आफ्नो फेरि 100 दिनमा गर्ने 100वटा कार्यको सूची शपथ खाएकै दिन पहिलो क्याबिनेट मिटिङबाट जारी गरेर जनतामा चाहिँ हामी चाहिँ एक्सन ओरिएन्टेड छौँ, फर्स्टदेखि नै हामी चाहिँ एक्सनमा जान्छौँ भन्ने एउटा तय गरेर अगाडि बढेको थियो। र हिजो मात्रै सरकारका प्रवक्ता शिक्षा मन्त्रीले प्रेस कन्फरेन्स गरेर सरकारले आफ्नो रिपोर्ट कार्ड आफूलाई डिस्टिङसनसहित बजारमा लिएर आएको छ। त्यो बाहेक नागरिकहरूका इन्डिपेन्डेन्ट सर्वेहरू पनि भएका छन्, सरकारले कति काम गर्यो कति काम गरेन होइन। त्यसले देखाएकोमा चाहिँ सरकारले 17-18वटा काम गरेको, 22 10-12वटा प्रक्रियामा रहेको, बाँकी 73 चाहिँ काम नभएको भनेर देखाउँछ होइन। त्यही भएर हामीले त्यो दुइटैको फेरि चेक गरेर हेर्नुपर्ने छ। तपाईँले जहाँ सुशासन कुरा गर्नुभयो, यो सुशासनको जगमा होइन, सेवा प्रवाहमा तीव्रता दिने नाममा आएको सरकारले यसले पासपोर्ट वितरण होला, लाइसेन्सकोमा थोरै प्रगति गरेको देखिन्छ, पहिलाभन्दा त्यो छपाई कामहरू अलमल भएको थियो, त्यो एउटा कुरा रह्यो। त्यो बाहेक यो सरकारले यो दण्ड विधान जुन छ, यो भाद्र 23, 24 को घटनाका अभियुक्तहरूलाई, आरोपीहरूलाई कारवाही गर्ने बारेमा सरकारले एउटा आयोग गठन गरेको थियो, सुशीला कार्कीको सरकारले। त्यो सरकारले गठन गरेको आयोगको रिपोर्ट अधुरो थियो, त्यसले 23 गतेमा छानबिन गरेको थियो, 24 छानबिन गरेको थिएन र 24को छानबिन गर्छु भने सरकारले भनेको थियो। र यो चाहिँ सुरुदेखि नै रिभेन्जबाट गाइडेड भएर तत्कालीन प्रधानमन्त्री केपी ओली, त्यसपछि गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गर्यो र उहाँहरूलाई लामो समय कस्टडीमा राख्न सकेन, उहाँहरू उप दोष चाहिँ प्रमाणित हुन सकेन। त्यसै चाहिँ सरकारले हतारमा पहिला समात्ने, थर्काउने अनि बल्ल बाँकी काम गर्ने देखियो। त्यो चाहिँ रिभेन्ज ओरिएन्टेड देखियो।
अब यो सरकार र खास गरी यसको तुलना एउटा त यो सरकार आफैले खास गरी रासोपाले नागरिक करार पत्रदेखि वाचा पत्र हुँदै शासकीय सुधारका जुन उसले 100 बुँदा सार्वजनिक गर्यो, त्यसपछि उसको नीति तथा कार्यक्रम, बजेट, धेरै कुराहरू त्यो डकुमेन्टहरू आइराखेको छ। त्यसको एउटा त्यो आलोकमा चाहिँ यो सरकारको काम कारबाही, त्यो यससँग यसले विगतमा गरेका बाचा र अहिलेको कामको विषय र अर्कोतर्फ चाहिँ विगतमा पनि बन्ने गरेका सरकार र ती सरकारको 100 दिन र यो सरकारको 100 दिन, त्यसलाई यो दुईवटा आलोकबाट चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो विगतको सरकारको भन्दा यसलाई यसकै प्यारामिटरमा हेरौँ, यसलाई यही सरकारकै प्यारामिटर, यसले आफ्नो लागि एउटा प्यारामिटर खडा गर्यो, आफ्नो लागि आफ्नो एउटा गाइडलाइन दियो। त्योभन्दा ठुलो गाइडलाइन चाहिँ भाद्र 23, 24को जेनजी उथलपुथलले दिएको थियो, अपिबलले दिएको थियो। र यो सरकारको गाइडिङ फिलोसफी के हो होइन, रासोपाले आफ्नो अधिवेशन पनि गर्यो बिचमा होइन, त्यहाँ उनीहरूको जुन गाइडिङ फिलोसफीको बिच नै विवाद छ, संहितालाई कसरी हेर्नेदेखि लिएर होइन, प्रदेशलाई कसरी हेर्ने, यो यावत कुराहरूका बावजुद गभर्मेन्टले, कुनै गभर्मेन्टले आफ्नो काम गर्दाखेरि, जस्तै अहिले फुटबलको सिजन छ, फुटबलमा चाहिँ गोल त हान्ने तर अफसाइड गोलको मान्यता हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यो आत्मरतिमा कति भनेको इन्स्टिट्युसन बिल्डिङमा कति काम गर्यो त्यो गभर्मेन्टले, कि आजका योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले संसदको व्यवस्था गर्थे, सदनको सम्मान गर्दैनथे, त्यहाँबाट सुरु हुन्छ नि त। र एउटा मन्त्री दोषी देखियो कि मन्त्रीसँग अकुत सम्पत्ति देखियो गृहमन्त्रीसँग, र होइन यो त डाउटफुल भयो भनेर प्रधानमन्त्रीले उहाँलाई निलम्बन गर्नुभयो, हटाउनु भयो, राजीनामा दिन लगाउनु भयो। र त्यसको 1-1.5 महिना नपुग्दै उहाँलाई त्यो प्रतिवेदन सार्वजनिक नगरिकन उहाँले त सफाइ प्राप्त गर्नुभयो भनेर फेरि पुनर्नियुक्ति दिनुभयो भनेको उहाँ चाहिँ त्यो डबल स्ट्यान्डर्ड्समा अगाडि बढ्दै हुनुहुन्छ। यसले चाहिँ निको सङ्केत गरेको छैन। Some are equal and all animals are equal but some are more equal than others, उहाँ चाहिँ त्यो मोर इक्वलको एउटा चाहिँ च्याम्बरबाट निर्देशित भयो जस्तो देखिन्छ।
अब यसमा चाहिँ जस्तो सुशासनको यहाँले अगाडि पनि राख्नुभयो, खास गरी मानवाधिकार आयोग यहाँले अगाडि उहाँ आफैको सम्पत्तिको त एउटा प्रश्न छँदै थियो, त्यसको साथसाथमा राष्ट्रिय मानवाधिकार आयोगले पनि गृहमन्त्री जो अहिले हुनुहुन्छ उहाँको सम्बन्धमा खास गरी भाद्र 23 को घटना चाहिँ कसरी थप त्यो उग्रतातर्फ गयो भन्ने सम्बन्धमा केही कुराहरू त्यहाँ राखेको छ। धेरै रासोपाका नेताहरूलाई त्यहाँ राखेको छ, 23 गतिको पनि गरेको छ। त्यो कार्यान्वयनको सन्दर्भमा चाहिँ कसरी हेर्नुहुन्छ? यो सरकारले कतिको त्यसलाई सम्मान गर्न सक्यो सकेन?
यो एकदमै हिस्टोरिकली कन्टेस्टेड विषय हुनेवाला छ नेपाली इतिहासमा। 2007 सालको क्रान्ति के हो भन्ने कुराको निरूपण, राजा कहाँ बस्ने, दल कहाँ बस्ने भन्ने कुराको फैसला एकैपटक 62-63 पछि बल्ल राजा एकैपटक भित्तामा पुगे हो, त्यही राजा बल्ल होइन, होइन भने राजाकै हालिमुहाली चल्यो। 7 सालमा हामीले बुझेको, जनताको पक्षले बुझेको चाहिँ राजा दलहरूले भनेको जनताले भनेको ठाउँमा बस्ने भन्ने थियो, राजाले खटन गरेको ठाउँमा दल र चाहिँ जनता बस्ने भन्ने थिएन। तर दरबारलाई त्यही लागेर 62-63 पछि मात्रै त्यो कुरा निरूपण भयो, त्यति लामो समय लाग्यो। अहिले पनि भाद्र 23 र 24 के हो भन्ने कुराको चाहिँ एउटा चाहिँ सोलो डोलो चाहिँ व्याख्या भइसकेका छैन। सरकारको एउटा व्याख्या छ, जेनजीको एउटा व्याख्या छ, रासोपाको अर्को व्याख्या होला, काङ्ग्रेसको एउटा व्याख्या छ होइन। यो कुराको चाहिँ अब 23 24 गते आउँदैछ, भाद्र 82 पछिको 83को 23 24 आउँदैछ। सरकारले त्यसलाई कसरी हेर्छ, सरकारको दार्शनिक के हो, त्यसको फाउन्डेसन के हो, कसरी व्याख्या गर्छ, त्यो प्रोग्रामलाई सेलिब्रेसन गर्छ कि गर्दैन? माओवादीले जसरी जनयुद्ध फागुन 1लाई मान्ने कि नमान्ने होइन, आफू सरकारमा भएको बेला घोषणा गर्ने, अरू बेला चाहिँ घोषणा नगर्ने होइन दिवसको रूपमा भनेको it will highly contested issue. र त्यसका सहभागी मानिसहरू दोस्रो दिन जसरी सम्पत्ति जलाइयो, राष्ट्रिय सम्पत्ति, नेपालको कुनै पनि क्रान्तिमा कुनै पोलिटिकल मुभमेन्टमा राष्ट्रिय सम्पत्ति त्यो तहतमा जलाइएको थिएन। केन्द्रको नेसनलको मोरल डाउन हुने गरी त्यसका अभियुक्तहरूलाई खुला छाड्ने कुरा त हुँदैन होइन। त्यो कुरामा चाहिँ त्यो हातमा चाहिँ फोहोर चाहिँ हातमा रगत त प्रधानमन्त्रीको पनि छ, गृहमन्त्रीको पनि छ होइन, त्यो उक्साउने कुरा अभिव्यक्तिहरू। त्यो भएर यो सरकारलाई अगाडिको बाटो सहज छैन। यो सरकारलाई अगाडिको बाटो सहज हुने भनेको डेलिभरीमा, सेवा प्रवाहमा सिस्टम बिल्ड गरेर भएका इन्स्टिट्युसनलाई राम्रो गराएर अगाडि बढ्यो भने उनीहरू उन्मुक्ति पाउलान्, होइन भने चाहिँ त्यो त्यसकै भारले चाहिँ थिचिएर जान्छ।
अर्को प्रधानमन्त्रीकै यो बिचमा उहाँको क्रियाकलाप पनि चर्चाको विषय बन्यो। मुख्य गरी संसदप्रति उहाँको जवाफदेहिता भएन भनेर विपक्षीले यो बिचमा आवाज उठाइरहे। अख्तियारका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीका सल्लाहकारहरूले गरेको व्यवहार, त्यसपछि चलेको मुद्दाको विषय पनि पछिल्लो समय चर्चामा छ। भन्न खोजेको के भन्दाखेरि जस्तो शक्ति पृथकीकरणको जुन सिद्धान्त छ वा कार्यपालिका संसदप्रति जवाफदेही हुनुपर्ने भन्ने छ, यो लोकतन्त्रका आधारभूत जुन सिद्धान्त, यसप्रति चाहिँ प्रहार भइसकेपछि अहिले चाहिँ यो सरकार कतै त्यो फाँसीवाद उन्मुख हो कि होइन, त्यसरी पनि चर्चाहरू सुनिराखेको छ कि यहाँ आफैले चाहिँ यो सरकारका त्यो खालका देखिन्छन् कि देखिँदैन, कसरी हेर्नुहुन्छ त्यो कुरा चाहिँ?
मदनजीले ठिक प्रश्न उठान गर्नुभएको छ। कुनै पनि डेमोक्रेसीमा पावरको स्रोत जनता हो र जनताले अभिमत जारी गरेपछि power ultimately rest with the parliament for that designated time. 4 वर्षको पार्लियामेन्ट, 5 वर्षको टाइम, त्यो चाहिँ संसदबाट सबै कुरा निरूपण गर्ने भनेर भनिन्छ। र प्रधानमन्त्रीले त्यो पावरको स्रोत, त्यो पावरको जननी उद्गम थलो पार्लियामेन्टलाई मान गर्यो भने पार्लियामेन्टले उहाँलाई पावर दिन्छ। उहाँले पार्लियामेन्टको मर्यादा गर्नु भएन। आफूले लेखेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दा पढ्दै संसद भङ्ग गरिदिनु हो उहाँले। There is no apology. र दुनियाँको पार्लियामेन्टमा फर्स्ट टाइम होला कि यस्तो भयो कि एउटा संसदको प्रतिपक्षी दलको नेताले, प्रतिपक्षी प्रमुख प्रतिपक्षले हामी प्रधानमन्त्री नभए पनि संसद चलाउँछौँ भनेर बोल्नु पर्यो। त्यो व्यङ्ग्य थियो, त्यो तीव्र प्रहार पनि थियो सरकारका प्रति। यो भनेको हामीलाई के छ भन्दाखेरि प्रतिपक्षी बलियो भनेको कि चाहिँ सडकको रेलिङ भाँच्नुपर्ने कि सदन अवरुद्ध गर्नुपर्ने। तर कङ्ग्रेसले चाहिँ सर्वथा नयाँ शैलीको, पृथक शैलीको एउटा प्रोफेसनल प्रतिपक्ष काम गर्नुपर्छ भनेर के गर्यो भन्दाखेरि यदि प्रधानमन्त्री हाउस आउँदै नआउने भने उहाँलाई त उन्मुक्ति भयो, तर हिस्ट्रीका प्रति उहाँ जवाफदेही हुनुपर्छ भनेर भीष्म आङदामले बोल्नुभयो होइन। त्यसपछि पनि प्रधानमन्त्रीमा सिरियसनेस छैन फेरि होइन। यस्तो कुराहरू छ। र अहिले हामीले सरकारको मूल काम, किनकि प्रधानमन्त्रीको the making of our prime minister, the making of Balen Shah के हो त, डोपामिन इफेक्ट भनेर भन्छ। प्रधानमन्त्रीले आम मानिसहरू भेट्ने भन्दा उनले फेसबुकमा राखेको स्ट्याटसमा के कमेन्ट आएको छ भनेर 2-3 घन्टा हेर्छन् भन्ने छ, 2 घन्टा जति हेर्छन् भन्ने छ। कार्टुनहरू हेर्छन्, भिडियो गेम्सहरू खेल्छन्, त्यसपछि मात्र हेर्छन् भन्ने छ। न उनी शास्त्र पढ्छन्, न उनी मान्छे भेट्छन्, हो 10 to 5 office बसेका छन् भन्ने छ। तर अफिस गएर कस्ता, तर अफिसमा आफ्नो सानो कोटेरी बाहेक अरू लार्जर सोसाइटीसँग उनको अन्तर्क्रिया छ कि छैन त? डेमोक्रेसी भनेको पारदर्शीपना हो कि होइन त? एउटा लाजमर्दो विषय, लाइन लगाएर 275 पार्लियामेन्टेरियनलाई, सदस्यहरूलाई उहाँले मेयर हुँदाखेरि वडा अध्यक्षलाई जसरी भेट्नुहुन्थ्यो, बजेटमा तिमीलाई मिलाइन्छ, झगडा नगर, हल्ला नगर, मसँग मेरो काम प्रतिरोध नगर भने जस्तो सबै सांसदलाई उहाँ लोभमा फसाइदिनु, लाइन लगाएर गए, प्रदेशवासी सबै सांसद गए, कार्यक्रम मागे, केही कार्यक्रम परेको छैन, राष्ट्रसभाकै कार्यक्रम परेको छैन। त्यो भुलुलैमा राखेर शासन गर्न खोजिराख्नु भएको छ। त्यसले चाहिँ निको त्यो डोपामिन इफेक्ट भनेको उहाँ यो सरकार चाहिँ त्यो यो सरकारमा रहेका जुन सञ्चालकहरू छन् त्यो सोसल मिडियाको पडावमा त्यसको बहावमा आएको भएर त्यो रिलको संसारमा छ। फेसबुकमा रिल भन्छौँ नि, REL, रिलको संसारमा छ, रियल संसारमा छैन। त्यो रियल संसारमा गयो भने नागरिकहरूमा ठुलो नफरत छ, नागरिकहरूमा त्यो निराशा चाहिँ बढ्दै गएको छ।
तर विगतमा पनि जस्तो रिल र रियलको सम्बन्धमा चाहिँ जति बेला निर्वाचन हुँदै थियो वा त्योभन्दा अगाडि पनि त्यति बेला सत्तामा रहेका राजनैतिक दल वा त्यति बेला विश्लेषणमै पनि यो सामाजिक सञ्जालमा मात्रै रासोपाको जे देखिराखेको थियो वा बालेन शाह मेयर हुँदै गर्दाखेरि जे देखिन्थ्यो, यो मतदानबाट प्रकट हुँदैन, यो सामाजिक सञ्जालमा मात्रै हो, यो गुगलमा मात्रै हो, भूगोलमा त्यस्ता त्यस्ता खालका शब्दावलीहरू देखिने।
होइन, तपाईँले भनेको कुरा के छ?
तर पछि चाहिँ त्यो होइन यथार्थमै परिणत भयो। अहिले पनि फेरि त्यही गर्दाखेरि त्यो अहिलेको जे छ त्यो अलिक
रासोपाको यो तहको सफलतामा, बालेनको यो तहको सफलतामा सोसियल मिडियाको ठुलो हात छ र they painted everything dark. 35 वर्ष पुरा खराब शासन थियो, कुशासन थियो भनेर भने र उनीहरूले जसरी आक्षेप लगाउँथे कि आज पासपोर्ट प्रकरणमा होइन, जर्मन देशको सरकारी र निजी कम्पनीले पाएको पासपोर्ट प्रकरणमा फ्रेन्च कम्पनीले लगातार मुद्दा हारेको छ, उसको कुनै ऱ्यासनल छैन, ग्लोबल बिडिङबाट जर्मन कम्पनीले लिएको छ र त्यो फ्रेन्च कम्पनी जसले चाहिँ ग्लोबल बिडिङबाट चाहिँ आफ्नो पाएन, उसले हारेको मुद्दालाई उठाएर प्रधानमन्त्रीको सचिवालयका वरिष्ठ सल्लाहकारहरू कुमार बेन होला, असीम शाह होला, उनीहरूले जसरी अख्तियार संवैधानिक निकायको प्रमुख 9 घन्टा बोलाएर तर्साएर गन पोइन्ट जस्तो, र उनीहरूले धम्की पनि के दिए भन्ने छ भन्दाखेरि हामी मन्त्री पनि फेरिदिन्छौँ, परराष्ट्र मन्त्री पनि फेरिदिन्छौँ, मन्त्रीको कुरा हुँदैन यहाँ, सचिव पनि फेरिदिन्छौँ भनेर जसरी उनीहरू चाहिँ त्यो भूमिगत गृह जस्तो पञ्चायतकालको भूमिगत गृह त्यो कसले चलाउँथ्यो? अहिले ठ्याक्कै त्यही वीरेन्द्र वाज मासुम जस्तो राजा, क्लियर राजा वीरेन्द्र, तर वीरेन्द्रको तहतमा मुनि रहेर जुन भूमिगत गृह थियो अहिले देख्दा चाहिँ बालेनलाई हामी सफा जस्तो मान्छौँ, तर बालेनले पनि त उहाँले चढेको गाडी, निर्वाचनमा चढेको गाडी कहाँ हरायो? भन्सार नतिरी गाडी अहिले बजारमा छैन, त्यो गाडी कहाँ हरायो?
मालपानीको गाडी।
मालपानीको गाडी होइन। He needs to responsible for everything related to him. Caesar's hand must be clean भनेर भन्छ कि त्यो राजाको हात सफा हुनुपर्छ भनेर भन्छ। त राजाको वरिपरि केपी ओलीले कुनै बेला के भन्नुहुन्थ्यो? म भट्टराईलाई हेर्दै हेर्दै भन्नुहुन्थ्यो, तर भट्टराई उहाँको वरिपरि थिए, काखमै थिए। अहिले पनि बालेन शाहको कोटेरीमै काखमै चाहिँ त्यस्ता अनुहारहरू भएको, फेरि प्रुभन ट्र्याक रेकर्ड भएको, फेरि उहाँको एउटा सल्लाहकार हुनुहुन्छ जसको उहाँकोबाट सबैभन्दा ठुलो डिपेन्डेन्सी छ, जो चाहिँ त्यो अन्तर्राष्ट्रिय त्यो कल बाइपासमा मुछिएको व्यक्ति हुनुहुन्छ, अख्तियार धाएको व्यक्ति हुनुहुन्छ होइन। त्यही भएर प्रधानमन्त्रीको जुन सचिवालय छ त्यो सचिवालय चाहिँ भूमिगत धन्दाको असुली धन्दाको गृह बनेको भएर र हामीले अर्को चाहिँ स्टेट किन बनाएको? स्टेट गरिब निमुखा सुकुम्बासी दिनहीनको लागि बनाएको स्टेट, बलियाको लागि स्टेट चाहिँदैन। यसले सुकुम्बासीको लागि के गर्यो? त्यस्ता धेरै गम्भीर कुराहरू छन्।
यो सम्बन्धमा जुन कार्यपालिका आफ्नो संविधान प्रदत्त जुन क्षेत्राधिकार छ त्योभन्दा अलिकति बढी हुँदै गर्दाखेरि नियन्त्रणको लागि जुन संस्थाहरू योभन्दा अघिल्लो पटकको सरकार वा त्यति बेलाको संविधान, अहिले त संविधान पनि त्यही छ, ती कुराहरूले निर्माण गरेका जुन चाहे अख्तियारको कुरा गरौँ वा राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरौँ वा न्यायपालिकाकै कुरा, संसदको कुरा, राजनैतिक रूपमा चाहिँ राजनैतिक दलहरू पनि छन् जसले राजनैतिक रूपमा सत्तामा भएकोलाई चेक गर्नको लागि, नियन्त्रण गर्नको लागि यी संस्थाहरू चाहिँ अहिले अब 2/3 निकटको रासोपाले मत प्राप्त गरिसकेपछि चाहिँ त्यो निष्प्रभावी जस्तो भयो। जस्तो अख्तियारको मान्छेहरू त्यहाँ हुँदै गर्दाखेरि उहाँहरू अहिले पनि निर्लज्ज रूपमा बसिराख्नु भएको छ फेरि सत्ता अख्तियारकै पदमा।
यी संस्था सरकारको त्यो हाम्रोमा अलिकति मोरालिटीको समस्या बहुत ठुलो छ, नैतिकताको समस्या एकदमै ठुलो छ र दुई तिहाईको सरकारसँग, झन्डै दुई तिहाईको सरकारसँग त्यो त्रास ज्यादा भइसक्यो। त्यसले पोजिटिभ भाइब क्रिएट गर्ने भन्दा पनि त्यो त्रासमा राखेर शासन गर्न खोजिरहेको छ। जसरी सर्वोच्चमा हाम्रो यो सर्वोच्चको हिस्ट्रीमा पहिलोचोटि जुनियर जस्टिसलाई चाहिँ चिफ जस्टिस बनाइयो अमङ those purpose, र आधार के दिएको थियो? सबभन्दा धेरै फैसला गर्नुभएको छ भनेर भनियो। उहाँको न सबभन्दा धेरै फैसला रहेछ, न उहाँको फैसला लेख्ने ज्ञान रहेछ। सबभन्दा कम फैसला लेखेको लेस कम्पिटेन्ट मान्छेलाई सिजे बनाएको रहेछ होइन।
सहमत मात्र गर्ने।
किनकि कोर्टको हिस्ट्रीमा, न्यायालयको इतिहासमा को प्रधान न्यायाधीश हुन्छ महत्त्वपूर्ण कुरा होइन, जसले राम्रो फैसला लेख्छ, जुरिस्प्रुडेन्समा विधिशास्त्रमा योगदान गर्छ, त्यस्ता न्यायाधीशहरूलाई राम्रो मानिन्छ। बुझ्नुभयो नि? अमेरिकामा त्यही, बेलायत पनि त्यही हो।
यहाँ सरकारले के कारण दियो? सबभन्दा धेरै फैसलामा संलग्न भन्यो, न फैसला लेखेको छ न के गरेको छ भनेको सरकार झुट बोलिरहेको छ पाइले पछि। जस्तो नियुक्तिहरू हेर्नुहोस्, पहिला झोले झोले भनेर भन्थ्यो, आज नियुक्तिको मापदण्ड के छ? विवेकशील साझा, रासोपा, ग्यालेक्सी टिभी, सहकारी, त्योसँग जोडिएका मान्छेहरूको नियुक्ति छ। र हिजो मात्रै प्रधानमन्त्रीका सल्लाहकारका एका घरका मानिसहरूको नियुक्ति भएको छ कता कता भन्ने समाचार आएका छन्। र यो थिति बसाउने सङ्कल्प भनेर जुन घोषणापत्र जारी गरेको थियो, यो थिति भत्काउने घोषणापत्र जस्तो बनेको हो कि भन्ने मलाई लागेको छ।
अब अर्को यो बिचमा सरकारले 100 दिनमा विदेश नीतिको सम्बन्धमा चाहिँ अलिक चर्चाको विषय त लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्बन्धमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, त्यसको साथसाथमा चाहिँ नेपालले चाहिँ भारतीय भूमि मिच्यो भन्ने यो आयो, त्यसको साथसाथमा पनि जस्तो हाम्रै असंलग्नताको कुरा वा पञ्चशीलको कुरा, अन्तर्राष्ट्रिय कानुन, विभिन्न देशहरूसँग राख्ने सम्बन्धको कुरा, यसमा चाहिँ के लाग्छ? सरकारले जे कुरा संविधानमा उल्लेख छ त्यही अन्तर्गत अगाडि बढिराखेका देखिन्छ कि अथवा त्यसमा चाहिँ के विचलन देख्नुहुन्छ?
संविधानमा एउटा भाषा लेखिन्छ, म तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु। नेपालको परराष्ट्र नीतिको बारेमा संविधानमा लेखे अनुसार चलिएको छैन, कहिले पनि चलिएको छैन है। फेरि नेभर फर्गेट it. हामीले समदूरी भनेर भन्छौँ, चीन र भारतसँग समदूरी भनेर भन्छौँ। हाम्रो देश जियो पोलिटिकल नै हामी चाहिँ दक्षिणाभिमुख छौँ। इन्डिया ओरिएन्टेड छ नि त हाम्रो, त साउथ ओरिएन्टेड छ कि हाम्रो भूगोलदेखि हाम्रो सबै कुरा, ज्यादातर कुरा चाहिँ इन्डियासँग ठोकिएको छ। हामी इक्विडिस्ट्यान्ट भनेर भन्छौँ, त्यो इक्विडिस्ट्यान्ट सम्भवै छैन, तर लेख्छौँ त्यही। फेरि हामी हाम्रो मेजर कुरा इन्डियासँग टुङ्ग्याउनु पर्ने छ, त्यसपछि चिन अनि पछि अरूसँग टुङ्ग्याउनु पर्ने छ। हो, ठिक हो, व्यवहारमा संविधानमा चाहिँ बराबरी गर्नुपर्छ भनेर भनेको छ, त्यो गरिएको छ, तर एक्ट अर्कै शैलीले गर्नुपर्छ। त्यो बारेमा कुनै पनि नयाँ सरकार आइसकेपछि एउटा रेजिम चेन्ज जस्तो भएको, सत्ताको ठुलो हिस्सा नभएको जुन गभर्मेन्ट आएको थियो, यसले आफ्नो सत्तामा आइसकेपछि आफ्ना दूतहरू पठाउनु पर्थ्यो इन्डियामा, चिनमा लगायत अरू देशहरूमा जहाँ जहाँ आवश्यक ठान्थ्यो। योभन्दा पहिलाका सरकारहरू त्यो अभ्यास गरेका थिए, प्रचण्डले होला, केपी ओलीले होला, त्यो अभ्यास गरेका थिए। अहिलेको सरकारले बालेन शाहले नयाँ प्रधानमन्त्री आइसकेपछि के दूतहरू झिकाउने, दूतहरू पठाउने, त्यो एउटा स्वाभाविक प्रक्रिया हुन्थ्यो। तर उहाँले बनाएको परराष्ट्र मन्त्रीसँग उहाँ कुरा कति मिल्छ, कति कुरा सुन्नु सुन्नु थाहा छैन। मरिससमा गएर हाम्रो परराष्ट्र मन्त्रीले भारतका परराष्ट्र मन्त्री भेट्नुभयो, उनले के सन्देश पठाएका थिए प्रधानमन्त्रीलाई, त्यो प्रधानमन्त्रीको हाउसमा पुग्यो कि पुगेन त? र त्यो परराष्ट्र मन्त्रीको भिजिट पनि त्यस पार्टीका सभापति गएपछि मात्रै सम्भव भयो, रोकिएर बसेको थियो। उहाँले जुन एउटा चाहिँ त्यो एकदम धेरै चाइल्डिसनेस देखाउनु भयो भनेर भन्छु म। भनेको म मेरो इक्वाललाई मात्र भेट्छु भनेर हुँदैन, डिप्लोमेसीमा म्यासेन्जरहरू भेट्नुपर्छ। कुन म्यासेन्जरलाई प्राइभेटमा भेट्ने, कसलाई पब्लिकमा भेट्ने त्यो अलग कुरा हो, तर म्यासेन्जरहरू, दूतहरू भेट्नुपर्छ। त्यो चाहिँ उहाँले चाहिँ म इक्वालिटीमा मात्रै भेट्छु भनेर त्यो चाहिँ जुन अहिले रेसिडेन्स एम्बेसडर इन्डियामा राख्न, दिल्लीमा राखेको छ अमेरिकाले, उसलाई जुन नभेट्ने कुराहरू, यस्ता यस्ता कुराले चाहिँ हाम्रो चाहिँ यो प्रधानमन्त्रीको पोलिसी चाहिँ पोलिसी अफ डिसइन्गेजमेन्ट भयो, पिएमको पोलिसी।
धेरैले
जब पिएम नै निष्क्रिय हुन्छ त्यसपछि चाहिँ उहाँले परराष्ट्र मन्त्री पठाएर मात्र त्यसले वार्मथ क्रिएट गर्दो रहन्छ। त्यो परराष्ट्र मन्त्रीको इन्डिया भ्रमण र उहाँको चाहिँ चीन भ्रमणले देखाइसकेको छ। किन्तु त्यो हाम्रो चाहिँ पिएमको डिसइन्गेजमेन्टको पोलिसीले गर्दाखेरि झन् हामी विरोधी कुरामा चाहिँ नेपाल विरोधी कुरामा इन्डिया र भारत एक ठाउँ उभिएका हुन् कि भन्ने पर्न गएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि रासोपा नेतृत्वको सरकारको 100 दिन, त्यसमा पनि सुशासन अनि अहिले विदेश नीतिको सम्बन्धमा यो बीचमा देखिएका सरकारले जे जसरी व्यवहार गरिराखेको छ यिनै विषयमा चर्चा गरिराखेका थियौँ। अब यो बीचमा रासोपा र सरकार आफैले पनि संविधान संशोधनलाई पनि एउटा मुद्दाको रूपमा अगाडि बढाइराखेको छ। सरकारको तर्फबाट त्यो बहसपत्र तयार गर्ने भनेर छलफल अगाडि बढाइराखिएको देखिएको छ। रासोपाले आफ्नो महाधिवेशन मार्फत शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी सङ्घीयताकै सम्बन्धमा पनि प्रदेशको संरचनालाई लिएर अलि सशङ्कित खाल्ने पार्ने खालका अभिव्यक्तिहरू होइन, त्यस्तो खालको कुराहरू आइराखेको छ।
रेट्रोफिट गर्ने रे।
निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक, अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसले एउटा दिशा दिन्छ संविधान संशोधनतर्फ अग्रसर हुनलाई?
मलाई व्यक्तिगत लेभलमा संविधान संशोधन गर्न जरुरी छ भन्ने लाग्दैन। We have to give fair trial to this constitution first. यसलाई राम्रोसँग काम गर्न दिउँ पहिला, होइन? हामीले बाहिर अमेरिकामा 250 वर्ष भयो त्यो देश बनेको, सेलिब्रेसन भइरहेको जुलाई 4, होइन? त्यो संविधान किन टिक्यो? इन्डियामा संविधान किन टिक्यो? एउटा संविधान छ नि त 1947 50 52 पछि त, होइन?
किन टिक्यो र हाम्रो संविधान किन टिकेन भन्दाखेरि त्यहाँ संविधान टिक्नको आधार, त्यहाँको संविधान हेरेर संविधानको पालना गरेर संविधान अनुसार चाहिँ त्यहाँको एक्टरहरू चले। हामी चाहिँ संविधान भत्काइहाल्ने, संविधान भाँचिहाल्ने। अहिले हामीले 10 वर्षमा रिभ्यू गर्ने भनेर भनिएको थियो, तर रिभ्यू गर्न यति ठुलो हतार गर्नु जरुरी छैन। फिक्स्ड गभर्मेन्ट दिएन भन्ने हाम्रो गुनासो थियो, फिक्स्ड गभर्मेन्ट दिएको छ, 2/3 दिएको, सिङ्गल पार्टीको दिएको छ। 74को पार्लियामेन्ट फर्स्ट, यो संविधान अन्तर्गतको फर्स्ट पार्लियामेन्टले, यो संविधान अन्तर्गतको फर्स्ट पार्लियामेन्टले हामीलाई दुईवटा पार्टीको कोलिएसनमा चाहिँ झन्डै 2/3 गभर्मेन्ट दिएको थियो, त्यो टिकेन, ठिक छ, that's fine. हामीले 5 वर्षको पार्लियामेन्ट खोजेको नि त खास त, हामीले त्यो लेखेको पनि हो नि त। 5 वर्ष पार्लियामेन्ट दियो त, सिङ्गल पार्टीलाई दियो नि त। 74मा दुईवटा पार्टीलाई भए पनि दिएको थियो होइन, 79मा दिएको थिएन, तर 2082मा त दियो नि त। त्यो दिएपछि त्यसको ह्यापनिङ हेर्ने हो कि होइन, त्यो फेर्नै पर्छ र चाहिँ मेरो गोरुको 12 टक्का गर्ने हो। अहिलेको रासोपाले संविधान संशोधनको बारेमा जसरी हतार गरेको छ, कसको इन्ट्रेस्टमा गरेको छ I don't know है। यो संविधान संशोधन they have to act on other things, they have to act on delivery. हाम्रो डेलिभरीमा समस्या हो क्या, कसरी हाम्रो राष्ट्रिय पुँजी वृद्धि गरेर घरभित्र रोजगारी सिर्जना गर्ने हो, जनतालाई समुन्नति चाहिँ दिने हो, बाहिर गएका नेपालीलाई फिर्ता गर्ने, त्यो महत्त्वपूर्ण कुरा। संविधान संशोधनसँग केही पनि छैन।
संवैधानिक रूपमा चाहिँ जस्तो यो राजनीतिक स्थिरतालाई र हाम्रो निर्वाचन प्रणाली अनि शासकीय स्वरूपसँग जोडेर व्याख्या हुने गरेको छ। जस्तो अहिले पनि रासोपाको नेतृत्वमा दुई तिहाई निकटको सरकार छ, तर यो सरकार हुँदै गर्दाखेरि पार्टीले मानव संसदीय दलको नेता परिवर्तन गरिदियो भने त त्यो फेरि सरकार परिवर्तनको कुरा आउने होला, त्यो बहस चल्ने होला, उताबाट फेरि संसद यो खालको चाहिँ नहोस् भन्नको लागि प्रत्यक्ष जनताबाटै निर्वाचित भइसक्यो, यस्तो ढुक्क रूपमा उसले 5 वर्षसम्म अग्रसर अथवा सत्ता सञ्चालन गर्न, सरकार सञ्चालन गर्न सक्यो, त्यो खालको तर्कहरू पनि आइरहेका छ कि।
हामीले यो सबै कुरा गर्दाखेरि रुल अफ the game, पावरको check and balance, त्यो मान्ने कि नमान्ने? हाम्रो प्रधानमन्त्री बालेन शाहको चरित्र त्यो छैन। दुनियाँमा यस्तो प्रधानमन्त्री चाहिँ संसद जाँदैन, संसदमा गएर सम्बोधन गर्दैन र दलको मिटिङमा जाँदैन, संसद दलको मिटिङमा जाँदैन, प्रधानमन्त्री संसद दलको मिटिङमा जाँदैन। यो के हो यो? These are horrible jokes. कार्टुनमा पनि त्यस्तो हुँदैन, टम एन्ड जेरी कार्टुनमा पनि त्यस्तो हुँदैन। जसले नियम विधि केही नै मान्दैन, कसैको रेस्पोन्सिबलै छैन, अनि त्यही मान्छेलाई फेरि हामी फेरि त्यही मान्छेको नेतृत्वमा हामीले संविधान संशोधन गर्न मिल्छ? त्यो मान्छे संसद जान्छ, कसका प्रति जवाफदेही हुन्छ? बन्द कोठामा बसेर 5जना सल्लाहकारसँग बसेर जो त्यो हप्ता असुली गर्न उद्धत भएका छन्, अब पैसा उठाउन पासपोर्ट प्रकरणमा हामीले देखिहालियो, हाम्रो अन्तर्राष्ट्रिय लज्जाको विषय भएको छ। इयुको most powerful nation, most influential nation हो नि त युरोपियन युनियनको जर्मन त हाम्रो एउटा ठुलो अन्तर्राष्ट्रिय स्टेक होल्डर हो नि त। उसलाई जसरी बदनाम गर्न खोजियो त्यसले ठिक म्यासेज दिएको छैन। त्यही भएर हामीले अहिले संविधान संशोधन गरेर 2/3 नै पाइसक्यो त, अल पावरफुल पाइसक्यो त। हिजो केपी ओलीको दुर्घटना किन भएको? उहाँले पार्टीको नियम विधि नमानेर हो नि त। बालेनलाई त पार्टीले फ्री छाडेको छ। अझ रासोपाको अधिवेशन तपाईँले देख्नुभयो नि, रासोपाको विधानले के भन्छ? केन्द्रीय सदस्यको निर्वाचन भएको व्यक्ति मात्रै पदाधिकारीमा चयन हुन्छ अथवा केन्द्रीय सदस्यमा नोमिनेटेड भएको व्यक्ति मात्रै पदाधिकारी चयन हुन्छ भन्ने छ। रासोपाको अधिवेशनको चर्चा गर्न बिर्सिएको विषय के छ? केन्द्रीय सदस्य चयन नभइकन सभापतिको र वरिष्ठ नेताको चयन भयो। त्यो विधान पल्टा हेर्न म उहाँहरूलाई आग्रह गर्छु। निर्वाचन आयोगमा यो मुद्दा पर्यो भने उहाँहरूले के जवाब दिने I don't know, उहाँहरूलाई थाहा हुँदैन। यो सवाल निर्वाचन आयोगले दिनुपर्छ, बुझ्नु होइन? अरू सबै पदाधिकारी केन्द्रीय सदस्यमा निर्वाचित भएर आएर बल्ल पदाधिकारी हुने, 50 जनाको त नोमिनेसन हुने, बाँकी त्यसपछि थप पदाधिकारी नोमिनेसन होला। अनि बालेन र रवि चाहिँ निर्वाचन नभइकन चाहिँ उनी सर्वसम्मत हुने, उहाँहरू केन्द्रीय सदस्य निर्वाचित हुन नपर्ने भनेको उहाँहरूको नियमै के थाहा छैन, त्यो रुलै उहाँहरूको के हो भन्ने कुरा उहाँ दुईवटा कानुनभन्दा माथि हुनुहुन्छ र र उहाँले त्यस्तै चाहिँ शासकीय स्वरूप बनाउन चाहनुहुन्छ।
ठिक छ, हामी
यो हाम्रो जुन शासकीय स्वरूप जुन संविधान लेख्यौँ नि, 72 गणतान्त्रिक संविधान लेख्यौँ नि, we have invested much lot on this, good minds, good discussions for last 70 years. यो हतार गरेर केही पनि खास धेरै बदल्नु जरुरी छैन। यसमा सामान्य कुराहरू जस्तो चाहिँ हाम्रो उपराष्ट्रपति चाहिँ हाम्रो बिजनेसम्यान भयो, राष्ट्रिय सभाको अध्यक्षता गर्ने अधिकार उहाँलाई दिउँ, जुन अमेरिकामा हुन्छ, इन्डियामा हुन्छ, त्यस्ता यस्ता सानसाना कुराहरू गरौँ। म आएको जिल्ला छ नवलपुर, त्यसको नाम फेरिदिउँ होइन, नवलपरासी सुस्ता पूर्व लेख्न परेको छ अहिले, त्यसको नाम छुट्याएपछि सानसानो कुराहरू। Don't go for big moves in the big amendment in the कन्स्टिट्युसन।
अब अहिले आइराख्या अर्को जस्तो
अहिले संविधान संशोधन गर्ने कुराले हाम्रो सबै एजेन्डालाई डिरेल गर्छ। जसरी प्रचण्ड कुनै बेला यो सेनापति पशुपति के केमा चलाएर उनको चाहिँ शासन चाहिँ धर्म आएको थियो, अहिले पनि हतार गर्दाखेरि त्यो कुरामा चाहिँ बालेन पनि फस्छन्।
यो बिचमा जस्तो स्थानीय तहलाई गैरदलीय गराउने कुरा, राष्ट्रिय सभामा विज्ञहरू लैजाने कुरा, त्यसको साथसाथमा अघि उपराष्ट्रपतिको हकमा यहाँले बताइसक्नु भएको छ, यो गैरदलीय गराउने भन्ने कुरा आइराखेका छन् स्थानीय तहको, त्यो चाहिँ कतिको सम्भव वा आवश्यक अनावश्यक के लाग्छ?
मलाई दुनियाँको एउटा देश देखाइदिनुहोस् जहाँ चाहिँ त्यो गैरदलीय छ स्थानीय ऊहरू निकायहरू, कोही पनि छैन, कोही पनि छैन। र दलहरूलाई त्यो व्यक्ति कसका प्रति रेस्पोन्सिबल हुन्छ त 5 वर्ष निर्वाचित भएको व्यक्ति? हामी त डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो नि त। कि चाहिँ डेमोक्रेसी भनेको चाहिँ डेमोक्रेसीमा चाहिँ जनताले उसलाई निर्वाचित भएको व्यक्तिलाई हराउन पाउँछन्, त्यो अधिकार छ प्रत्येक 5 वर्षमा भनेर छाडा छोड्ने एउटा कुरा हो। हाम्रो चिन्ता के भन्दाखेरि 5 वर्ष या 4 वर्ष कुनै संस्था अन्तर्गत आएको व्यक्तिले काम गर्दाखेरि त्यो संस्थालाई बलियो बनाओस्, आफू निर्वाचित भएर काम गरेको टाइमदेखि रिटायर भएको टाइमसम्म झन् बलियो बनाओस् भन्ने हाम्रो इच्छा हो नि त। डेमोक्रेसी इच्छा त्यो हुन्छ क्या। हामी त लेस एकाउन्टेबल, लेस ट्रान्सप्यारेन्ट सिस्टममा जान खोजिरहेका छौँ कि इरेस्पोन्सिबलमा जान खोजिरहेका छौँ। त्यसले अराजकता फैलाउँछ कि दलबिन गराउनु अराजकता हुँदो रहेछ कि कसका प्रति जवाफदेही छ त?
अहिलेको रास्वपा सरकार स्थानीय तहमा मात्र होइन, चाहे त्यो विश्वविद्यालयमा देखि लिएर कर्मचारी संयन्त्रमा यो अलिक दहल।
They don't know anything about the functioning of a democratic government and the making of a democratic mind. बुझ्नुभयो नि? एउटा लोकतान्त्रिक दिमाग नभइकन, लोकतान्त्रिक प्रजातान्त्रिक दिमाग फङ्सनिङ नभइकन त्यो देशको डेमोक्रेटिक संस्थाहरू चल्दैनन्। अमेरिकाको बारेमा टोकियाभेली भन्ने फ्रेन्च दर्शनशास्त्री समाजशास्त्री अमेरिका घुम्न गएका थिए। डेमोक्रेसी इन अमेरिका भन्ने उनले किताब लेखे, 2 भोल्युम किताब लेखे। त्यो किताबमा अमेरिकामा डेमोक्रेसी किन टिक्छ भनेर उनले भविष्यवाणी गरे। त्यहाँका नागरिकहरूको डेमोक्रेटिक पार्टिसिपेसन तल्ला निकायहरूमा एकदमै राम्रो छ, त्यस कारण चाहिँ अमेरिकामा डेमोक्रेसी टिक्छ भनेर उनले भने। हामीले आज कलेजहरूमा डेमोक्रेसीको ट्रेनिङ दिइन्थ्यो, विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट, प्रतिकोणबाट विद्यार्थीहरू छलफल गर्थे, आफ्नो चाहिँ कलेजको सत्ता सरकार चयन गर्थे, सोबिउ स्टुडेन्ट्स काउन्सिल चयन गर्थे, स्टुडेन्ट युनियन चयन गर्थे। अहिले के देखिएको छ? त्यो भाइब्रेन्ट डेमोक्रेसीलाई it is a vibrant debate. त्यो कहाँबाट हुन्छ? त्यो कलेजहरूबाट विस्तारित हुन्थ्यो। अनि बल्ल त्यो नागरिकले ठिकठाक सिभिक्स एजुकेसन पाएर डेमोक्रेसी जोगाउन सक्थ्यो। यो सरकारले डेमोक्रेसी बुझेको छैन, तानाशाहीमा जान खोजेको छ। जुन प्रधानमन्त्रीको मोडल नै हिटलर छ, गान्धी छैन, लिङ्कन छैन, माओ पनि छैन, लेनिन पनि छैन, होइन? माओ लेनिनमा रिजर्भेसन होला, तर कोही पनि डेमोक्रेटिक लिडर उसको चाहिँ मानक छैन। अनि उसले के भन्छ? डेमोक्रेटिक माइन्ड पनि चाहिएको छैन। ट्रेड युनियनको अधिकार मजाकको विषय छैन नि त, कन्स्टिट्युसनली ग्यारेन्टेड विषय छ। त्यो भएर making of a democratic mind, making of a democratic space, यो सरकार के छ फरक मत सुन्न चाहँदैन।
तर धेरैजना त अहिले यो जुन गैरदलीयकरणको कुरा आइराखेको छ खुसी जस्तो देखिन्छ कि, जस्तो विद्यार्थी सङ्गठनमै पनि यहाँले जुन कुरा राख्नुभयो,
What the hell is this गैरदलीयकरण? मैले बुझेको यो सरकार दलबाट बनेको हो कि होइन?
एक
डेमोक्रेसी दल बिनाको डेमोक्रेसी कहीँ छ?
राजनीतिकरण वा राजनीतिक विषयमा बहस संवाद ठिक हो, तर दलीयकरण, चाहे त्यो विश्वविद्यालयको कुरा गरौँ, कर्मचारी संयन्त्रको कुरा गरौँ, यो कुराहरू आइराखेको छ क्या अहिले।
ठिक छ ल, तपाईँले मदनजीले भनेको न्यूज 24 बहसमा के भन्न चाहन्छु भन्दाखेरि, जस्तो गगन थापाले, कङ्ग्रेसका सदस्य गगन थापाले के भन्नुभयो? राजनीतिकरण होइन दलीयकरण भयो शिक्षामा भनेर भन्नुभयो अस्ति पार्टी कार्यालयमा। अब यो सरकार के जगमा आएको? दलीयकरण रोक्छु भनेर आएको, राजनीतिकरण रोक्छु भनेर आएको, दलीयकरण रोक्छु भनेर आएको सरकार हो क्या यो? तर यो सरकार केबाट आयो? पार्टीबाट आयो कि आएन? पार्टीकै सरकार हो कि होइन यो? स्वतन्त्र भनेर नामै स्वतन्त्र राखेर स्वतन्त्र पार्टी त हो नि त। फेरि अन्तिममा पार्टी छ नि त, कि छैन पार्टी होइन? त्यो सँगसँगै हामीले बहसमा बिर्सेको महत्त्वपूर्ण के छ भन्दाखेरि राजनीति के हो त? त्यो राजनीति बिना दल सम्भव छ? आज राजसभाले नियुक्ति दिएका मानिसहरू हेर्नुहोस् के 7वटा कुलपति नियुक्त गर्दाखेरि खस आर्य मात्रै, बाहुन क्षेत्री मात्रै छन् त्यहाँ, जनजाति कति छन्, महिला कति छ, दलित कति छ, त्यो 7वटामा होलिस्टिक अप्रोच हुनु पर्दैन गभर्मेन्टको? हाम्रो कन्स्टिट्युसनल फन्डामेन्टल के हो? आदिवासी, दलित, जनजाति, तराई, कर्णाली, त्यहाँका मानिसहरू सामूहिक बहिष्करण परे लामो समय भनेर उनीहरूलाई हामीले राज्यले समन्यायिक हिसाबले हेर्नुपर्छ भनेर भनेको होइन। हामीले नियुक्तिमा के भइरहेको छ? 47 सालको गिरिजाप्रसाद कोइरालाको गभर्मेन्टले जे गल्ती गरेको थियो, गणेशमानको जे फरक मत थियो होइन, कदमजमको जुन कुरा छ, यहाँ आदिवासी, दलित, जनजाति, महिला सबैको त्यो शासकीयमा त्यो उनीहरू देखिनुपर्छ भनेर भनेको होइन हामीले। संविधान 72को संविधान अनि नियुक्तिमा के भइरहेको छ त्यो? तपाईँले भनेको कुरा कि यो डेमोक्रेसीको fundamental responsible government, accountable executives, त्यो कुराबाट विमुख गराउन खोजेको सरकारले, उन्मुक्ति खोजेको प्रत्येक कुरामा।
अब हामीले सरकार, अब कार्यक्रमको अन्तिममा पनि छौँ, सरकारको विषयमा यो 100 दिनमा गरिराखेका कामको विषयमा धेरै खास गरी सुशासन, संविधान संशोधन, विदेश नीति यिनमा चर्चा गऱ्यौँ। प्रतिपक्षीय भूमिकामा चाहिँ प्रतिपक्षीय दलहरू छन् नि, चाहे त्यो कङ्ग्रेस वा कम्युनिस्ट वा तीभन्दा बाहिर पनि रहेका राजनैतिक दलहरू, उनीहरूको भूमिका चाहिँ यो 100 दिनमा कस्तो पाउनुभयो? धेरै त कोही विभाजन उन्मुख, कोही आन्तरिक कलहमा, कोही अलि बढी उग्र, त्यस्तो खालको देखिराखेको छ कि त्यति धेरै।
त्यसका बावजुद त्यो प्रतिपक्षको हाउस अर्डरमा नभएको कुरा तपाईँको कुरा साँचो हो। कुनै पनि दलको हाउस अर्डरमा छैन। राप्रपादेखि सबै दलहरू विवादमै छन् होइन। विभिन्न भनेको उनीहरू त्यो भाद्र 23 र 24 जुन जोड जुन धक्का थियो त्यसबाट पार्टीको रिटर्न रिसेपिङ कम्प्लिट भएको छैन, एउटा कुरा त्यो रह्यो। र जहाँसम्म हाम्रो प्रतिपक्षको मानक के भयो भन्दाखेरि 2048 सालमा जुन हामी 47 साल संविधानको फर्स्ट संसदमा होइन, अहिलेको जेनेरेसन थाहा पाएको संसदीय अभ्यासमा चाहिँ रेलिङ तोड्ने, 100 दिनको हनिमुन अवधि पनि नदिने जुन किसिमको कामहरू गरेको थियो, त्यसबाट चाहिँ कङ्ग्रेसले आफूलाई चाहिँ एउटा चाहिँ प्रोफेसनल प्रतिपक्ष, एउटा चाहिँ व्यावसायिक प्रतिपक्ष, हम्बल प्रतिपक्ष, लोयल होइन फेरि, र चाहिँ गुण र दोषको आधारमा राम्रो कामलाई साथ दिने, नराम्रो कुराको चाहिँ अपोज गर्ने जुन नीति लिएको छ। विशेष गरी 100 दिन चाहिँ एउटा चाहिँ सरकारलाई चाहिँ अवसर दिनुपर्छ भनेर त्यो प्रमुख प्रतिपक्ष कङ्ग्रेसले नीति लिएको थियो। अब 100 दिन पनि पुरा भएको छ। हामी सडकमा गएर ज्यादा प्रतिरोध गऱ्यौँ भने rule of law, rule by law हो कि रुल अफ ल, त्यसमा सरकार कति काम गर्यो गरेन यो बारेमा अब आज हिजो सरकारले गर्यो प्रेस कन्फरेन्स, आज कङ्ग्रेसको पार्टी कार्यालयमा कार्यक्रम छ भन्ने सुनेको छु मैले होइन।
यो प्रतिपक्ष
र त्यसरी हेर्दाखेरि बाँकी दलहरूको पनि सबै किसिमको समीक्षा आएपछि अझ राम्रो होला। तर पार्लियामेन्टमा प्रधानमन्त्री आउनुपर्छ भनेर जसरी अवरोध गरे प्रतिपक्षले र फेरि आफैले स्वयं अपनाएर यो प्रधानमन्त्री आउँदै आउन त हाउस त चलाउनु पर्यो, हाम्रा चाहिँ जनताको प्रति रेस्पोन्सिबिलिटी छ भन्ने कुरा छ। त्यही भएर हामीले फर्स्ट रेस्पोन्सिबल गभर्मेन्ट इरेस्पोन्सिबल भयो भनेर, प्रधानमन्त्री इरेस्पोन्सिबल भयो भनेर चाहिँ प्रतिपक्ष इरेस्पोन्सिबल हुन बन्नु हुँदैन भनेर यो जुन देश बनाउने जिम्मा, किनकि यो पार्लियामेन्ट भनेको त पार्लियामेन्टमा सत्ता पक्ष किन विपक्ष भने गभर्मेन्ट इन वेटिङ हो, उसको झन् ठुलो भूमिका हुन्छ। किनकि बीपी कोइरालाले 2036 साल जनसङ्घमा पराजित भएपछि एउटा मानक कुरा बोल्नु के भन्नु भन्दाखेरि चाहिँ यो शासकहरू धेरै लिमिटभन्दा बाहिर क्रस गर्न जान चाहन्छन्, हाम्रो ज्यादा ड्युटी छ, प्रतिपक्ष ज्यादा ड्युटी छ भनेर भने जस्तो प्रतिपक्ष ज्यादा ड्युटी काङ्ग्रेसले चाहिँ यो फिल गरेको छ। र अब यो 100 दिनको एउटा चाहिँ रिल्याक्सेसन पिरियड गभर्मेन्टले पाइसकेपछि अब चाहिँ अलिकति प्रतिपक्ष अझ सबल भन्दा पनि अझ धेरै कन्सियस भएर गभर्मेन्टको गतिविधिलाई पब्लिकमा त्यो पनि मास मुभमेन्ट थ्रु स्ट्रिट प्रोटेस्टबाट जान्छन् भन्ने मैले अपेक्षा गरेको छु।
जस्तो विगतबाट हेऱ्यो भने नेपालका प्रतिपक्ष वा प्रतिपक्षमा जुनसुकै राजनैतिक दलहरू हुँदै गर्दाखेरि पनि त्यो विरोधमा मात्रै सीमित हुने, विकल्प दिन नसक्ने खालको देखिन्थ्यो कि, अनि त्यही दल फेरि सत्तामा पुगिसकेपछि आफै फेरि विरोधको शिकार हुनुपर्ने, त्यो लगातार भइराखेको छ।
तपाईँलाई म इन्ट्रेस्टिङ कुरा, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि पेट्रोलियम पदार्थको भाउ कसरी घटाउने भन्ने बारेमा नेपाली काङ्ग्रेसले वक्तव्य निकाल्यो र के भन्यो, हरित कर घटाऊ, पूर्वाधार कर घटाऊ, यस्तै 3-4 वटा कर घटाऊ भनेर भन्यो। त्यो रचनात्मक प्रतिपक्ष सरकारले त्यही गर्यो। सरकारले प्रतिपक्षलाई धन्यवाद दिनुपर्छ नेपाली काङ्ग्रेस पार्टीलाई। कङ्ग्रेसले वक्तव्यमा जे निकाल्यो सरकारले त्यही काम गरेर चाहिँ त्यो मूल्य समायोजन गर्ने काम गर्यो, त्यसले चाहिँ आम मानिसलाई राहत भयो। यस्ता कुराहरू चाहिँ हामीले चर्चा गर्नुपर्छ। त्यो एउटा रचनात्मक प्रतिपक्ष काम चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ।
अहिले
सरकारलाई प्रत्येक कुराको वे आउट यो हो भनेर एउटा प्लेकार्डमा समाधानको विषय यो छ भनेको छ, अर्को फर्स्ट प्लेकार्डमा चाहिँ तिमीहरूको यो कुरा ठिक भएन भने सेकेन्डमा चाहिँ निकास्यो भनेर भनेको छ। योभन्दा पहिला के हुन्थ्यो, फर्स्ट प्लेकार्ड र सेकेन्ड प्लेकार्ड दुइटै के हुन्थ्यो, विरोधको पर्चा हुन्थ्यो, विरोधको वक्तव्य हुन्थ्यो। अहिले चाहिँ कङ्ग्रेसले फर्स्ट पोइन्ट यो ठिक भएन भनेको छ, सेकेन्ड पोइन्ट यसको उपायको बाटो भनेर भन्यो। किनकि अहिलेको कङ्ग्रेस जो लिडर हुनुहुन्छ उहाँ त प्रश्नबाट उत्तरको पार्टी बनाउने र सरकारमा गएर सबै समस्या समाधान गर्छु भनेर चाहिँ त्यो मिसन गभर्मेन्टको काम गरेर आएको। मलाई त्यो प्रत्येक कुराको चाहिँ समाधानको केही उपायहरू थाहा छ नि त। त्यो भएर आफ्नो अनुभव पनि सरकारलाई काम गर्छ, काम लाग्छ भने नेपाली काङ्ग्रेसले प्रत्येक कुराको समाधानसहित सरकारलाई उसको काम खबरदारी गरेको छ। यो यस्तो कुरा चाहिँ योभन्दा पहिला भएको थिएन।
अब जाँदा जाँदै अन्तिममा चाहिँ जस्तो अहिले एमालेका केही नेताहरूबाट अहिलेको सरकार, रासोपा नेतृत्वको सरकारको चाहिँ विरुद्धमा लोकतान्त्रिक, वामपन्थी र देशभक्त, कतै न कतै कङ्ग्रेस र कम्युनिस्टहरू फेरि पनि मिल्नु पर्यो भन्ने खालको त्यो प्रस्ताव चाहिँ सुसूचित रूपमा आइराखेको देखिन्छ। त्यो आजको दिनमा आवश्यक हो कि होइन, ठिक हो कि होइन, त्यो सम्भव छ कि छैन? अन्तिममा
लोकतन्त्रमा लोकतन्त्र सतत खबरदारीको व्यवस्था हो। 24x7 नै खबरदारी गर्नुपर्छ। सरकार खबरदारी गर्दैछन्, प्रतिपक्षलाई आत्तिनु पनि पर्दैन होइन, जनताको आवाजलाई बाँडिदिने काम हो। किनकि सरकारले राम्रो गर्यो, सरकार राम्रो गर्दा गर्दा नि प्रतिपक्षी दलहरू सडकमा आयो भने त जनता लखेडिदिइहाल्छन् नि त। त्यो लेजिटिमेसी त जनताले दिने हो नि त, सरकारलाई होस् कि प्रतिपक्षलाई होस् होइन। त्यही भएर सरकार धेरै बलियो छ सङ्ख्याका हिसाबले र त्यो सरकारलाई चाहिँ ज्यादा तानाशाह वृत्तिमा नजाओस्, त्यो डेमोक्रेसीको प्यारामिटरहरू चाहिँ त्यो गोल गर्दाखेरि अफसाइड गोल गऱ्यो भने चाहिँ धेरै अम्ब धेरै दम्ब अहङ्कार नदेखाओस् भनेर चाहिँ प्रतिपक्षीहरू मिल्ने कुरा र गभर्मेन्टलाई संविधानको स्ट्यान्डर्डमा टेकाउनको लागि मिल्ने कुरालाई हामी सकारात्मक रूपमा लिनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much for inviting me. It's always pleasure talking with you.
यस दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।